हेलो, नमस्ते एभ्रिवान। मैले अगाडि मेन्सन गरेको थिएँ होइन, कसरी हनुमान चालिसाले कसैको लाइफ चेन्ज गरिदिन्छ होइन, कसैको मेनिफेस्टेसन जर्नी चेन्ज गरिदिन्छ, कसैले कहिले पनि नसोचेको कामहरू पुरा हुन्छ भनेर। त्यस्तै मसँग एउटा इन्सिडेन्ट भयो। के भयो भन्दाखेरि 2023मा मैले युएसको लागि ट्राई गरेको थिएँ र युएसको लागि ट्राई गर्दाखेरि अभियसली हात हेराउने काम त अभियसली हुन्छ नेपाली समाजमा। अनि त्यो हात हेराउने क्रममा चाहिँ कति ठाउँमा होइन, मेरो मम्मीले मैले हामीले देखायौँ र जहाँ पनि सोध्यौँ भिसा लाग्दैन, हुँदै हुँदैन, हजुरको त पोसिबलै छैन, त्यो भिसा लाग्ने त सम्भवै छैन, 2024 अगाडि 25 अगाडि त अह हुँदैन, हरेक ठाउँबाट हुँदैन भन्दाखेरि होइन। तर मैले हिम्मत हारिनँ। ममा चाहिँ के थियो भन्दाखेरि भित्रैबाट let's try नि त, तर यति धेरै ठाउँबाट त्यसो भनिराख्दाखेरि मनमा कतै न कतै त अभियसली प्रश्न उठ्छ, ला भएन भने एक वर्ष त लस भइसकेको थियो, किनभने मैले बाहिर ट्राई गर्छु भनेर मैले नेपालमा कलेज पनि जोइन गरेको थिइनँ। अनि आयो त्यतिखेर सायद एउटा इन्डियन युट्युबर हुनुहुन्थ्यो, उहाँकोमा मेनिफेस्टेसन सक्सेस स्टोरी सेयर गर्नुभएको थियो र त्यहाँनिर हनुमान चालिसाको थियो। उहाँले चाहिँ 7 दिनको सङ्कल्प वा 11 दिनको सङ्कल्प गरेर आफ्नो काम पुरा भएको भन्नुभएको थियो। सङ्कल्प गर्न चाहिँ मलाई गाह्रो हुन्थ्यो, किनभने म एकदमै फुडी मान्छे, म मुख बार्न सक्दिनँ। अनि त्यसपछि हाम्रो गुरु हुनुहुन्छ जो उहाँ हाम्रो घरमा आउनुहुन्छ, उहाँले चाहिँ कुण्डली पनि हेर्नुहुन्छ होइन। अनि त्यसपछि मैले मम्मीलाई सोध्न लगाएँ, किनभने म त सोध्दिनँ। अनि त्यसपछि नानीले यसो यसो गरेर बाहिर ट्राई गर्दै चाहिँ के हुन्छ त भनेर सोध्नुभयो। उहाँले चाहिँ भाउजू अहिले अलिकति गाह्रै छ कुण्डली अनुसार चाहिँ, तर म मन्त्र दिन्छु, केही उपाय दिन्छु, त्यसले गरेर हुन्छ भन्नुभयो। अनि उहाँले मलाई के खै के थियो मेरो कुण्डलीमा होइन, मेरो कुण्डलीमा के थियो मलाई याद छैन। अनि त्यसको निवारण हुने मन्त्र दिनुभयो, अनि श्रीकृष्णको मन्त्र दिनुभयो। अनि त्यतिखेर चाहिँ मैले 3-4वटा 4-5वटै भनौँ, किनभने डर थियो भित्रबाट रिजेक्सन हुने हो कि भनेर। अनि मैले धेरैवटा मेनिफेस्टेसन टेक्निक अपनाएको थिएँ। अनि त्यो मध्ये हनुमान चालिसा एउटा हो क्या। मैले चाहिँ बिहान 3 चोटि अनि बेलुका 3 चोटि नियमित, म पिरियड्स भएको 7 डेज चाहिँ मैले पढ्दिनँ थिएँ, नत्र भए बिहान 3 चोटि बेलुका 3 चोटि सधैँ हनुमान चालिसा पढ्ने। अनि ओम हम हनुमताय नमः यो 108 चोटि बिहान पनि बेलुका पनि जाप गर्ने। अनि त्यसरी जाप गरेँ। अनि त्यसपछि इन्टरभ्यू दिन गएँ। अनि त्यसपछि you won't believe होइन, मेरो भिजा मैले लाइक जे जसरी मेनिफेस्ट गरेको थिएँ अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यसै गरी क्या, त्यसै गरी नै लिटरली मेरो 40 सेकेन्डमा भिजा अप्रुभ भयो। अनि why should not I believe in the manifestation? I do believe in manifestation. तर अहिले चाहिँ लाइक यहाँ आइसकेपछि एकदम नयाँ इन्भाइरोमेन्ट होइन, नयाँ स्केड्युल, त्यसले गर्दा चाहिँ म एकदमै प्रोक्रास्टिनेट गर्ने भएको छु यो लाइक बिहेभियर जर्नीहरू। तर let's start together, हामी सबैजना मिलेर स्टार्ट गरौँ। Why not, why not सबैजना युएसए आउनु। जोक्स अपार्ट, हजुरहरू आफ्नो मनमा भएको कुरा के छ, के गर्ने, कसो गर्ने, यो लाइक मेनिफेस्टेसन भिजा रिलेटेड मात्रै होइन, मैले के के टेक्निक गरेँ, कसरी गरेँ भन्नको लागि हजुरहरू मेरो अरू भिडियोमा पनि जोइन गर्नुहोला र मलाई सब्सक्राइब गर्नुहोला। Thank you.